आफूले प्रेम गरेको मानिससँग हुँदा सारा संसारलाई पनि भुलेको महसुस हुन्छ नि। हो, त्यसै गरी यदि हामी परमेश्वरलाई प्रेम गरेर जिउँछौँ भने अन्य सबै कुराहरू गौण हुन्छन्, साना हुन्छन्। यसकारण परमेश्वरलाई प्रेम गरेर जिउनु भनेको चाहिँ अन्य कुराहरूप्रतिको इच्छा चाहना मर्नु हो। जब संसारमा भएका अन्य सबै कुराहरू पाउने इच्छा र चाहनाहरू मर्छ नि, तब हामी ख्रीष्टमा जिउन थाल्छौँ। म धनी हुने कुरालाई हामीले मार्छौँ भने, म धेरै पढ्छु, पढेर नाम कमाउँछु भन्ने कुराहरूलाई, म चर्चित हुन्छु भन्ने कुराहरूलाई, मलाई सबै मानिसहरूले मान सम्मान गरून् भन्ने कुराहरूलाई जब हामी मार्न सक्छौँ, त्यो पोइन्टमा हामी पुग्छौँ, तब हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ।